आज हामी यस्तो पात्रको बारेमा चर्चा गर्दैछौँ जो इतिहासको पानामा सीमित हुन त खोजे, तर वर्तमानको राजनीतिले उनलाई बारम्बार तानिरहन्छ। उनी हुन् पूर्व राजा ज्ञानेन्द्र शाह। 62-63को जनआन्दोलनपछि नारायणहिटी दरबारबाट एउटा साधारण नागरिक बनेर बाहिरिएका ज्ञानेन्द्र न देश छोडेर गए न त कुनै दलमा आबद्ध भएर बसे। तर निर्मल निवासको पर्खालभित्र बसेर उनले चालेका कदम र दिएका अभिव्यक्तिले नेपालको राजनीतिमा सधैँ एउटा तरङ्ग पैदा गरिरहन्छ। आजको कथा टुडेमा हामी विश्लेषण गर्नेछौँ, ज्ञानेन्द्र शाह किन सिधै राजनीतिमा आउँदैनन् त? के विश्वमा यस्ता राजाहरू छन् जसले चुनाव लडे अनि उनको राष्ट्रिय सहमतिको कार्ड कति सम्भव छ त? पूर्व राजालाई प्रचण्ड र केपी ओली जस्ता नेताहरूले बारम्बार भन्छन्, हिम्मत छ भने पार्टी खोल्नुहोस्, चुनाव लड्नुहोस् र जितेर देखाउनुहोस्।
के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। राजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ।
ज्ञानेन्द्रको बुद्धि के बुद्धि भयो मान्छे होला, त्यस्तालाई बनाउनुहुन्छ कमान्डर।
तर ज्ञानेन्द्र किन आउँदैनन् त राजनीतिमा? यसका पछाडि केही गहिरा कारणहरू छन्। पहिलो, राजा हुनु भनेको एउटा संस्था हुनु हो। यदि ज्ञानेन्द्रले पार्टी खोले भने उनी एउटा नेता सरह पार्टी अध्यक्ष बन्लान्। राजा सबैका साझा हुन्छन्, तर नेता एउटा गुटका हुन्छन्। उनलाई लाग्छ कि चुनाव लड्नु भनेको आफ्नो ऐतिहासिक उचाइ घटाउनु हो। यदि चुनाव लडेर हारे भने त राजतन्त्रको मुद्दा सधैँको लागि समाप्त भयो। अहिले उनी अदृश्य शक्ति बनेर बस्दा एउटा ठुलो तब्कालाई राजा आए हुन्थ्यो भन्ने आश चाहिँ बाँकी छ नि। ज्ञानेन्द्रले राप्रपालाई प्रत्यक्ष नेतृत्व नदिए पनि रणनीतिक सुझाव दिने गरेको चर्चा चल्छ। उनले आफूलाई किङ मेकरको रूपमा राख्न रुचाउँछन् ताकि खेलाडीको रूपमा अगाडि बढाउन खोजिरहेको देखिन्न। विश्व इतिहासमा यस्ता केही उदाहरण छन् जहाँ राजाहरूले सिंहासन गुमाएपछि राजनीतिमा हात हालेका थिए। पहिलो उदाहरण हो बुल्गारियाका राजा सिमियन दोस्रो। यो विश्व इतिहासकै सबैभन्दा चर्चित उदाहरण हो। उनी 6 वर्षको उमेरमा राजा बनेका थिए, तर कम्युनिस्ट शासनका कारण निर्वासनमा जानु पर्यो देश। 50 वर्षपछि बुल्गेरिया फर्केर उनले आफ्नै पार्टी खोले। सन् 2001 को चुनाव जितेर उनी देशको प्रधानमन्त्री पनि बने। उनी राजाबाट प्रधानमन्त्री बन्ने विश्वकै विरलै पात्र हुन्। तर रोचक कुरा के छ भने उनी प्रधानमन्त्री त बने, तर राजतन्त्र फर्काउनै सकेनन्। अन्तत अर्को चुनावमा उनको लोकप्रियता घट्यो र उनी राजनीतिबाट ओझेलिए, उनी हारे पनि। ज्ञानेन्द्र शाह सायद यही नियतिबाट डराउँछन्। अर्को उदाहरण छ कम्बोडियाका राजा नारोदम सिहानोक। उनी पटक पटक राजा र पटक पटक राजनीतिज्ञ बनेका व्यक्ति हुन्। उनले राजनीतिमा सक्रिय हुनैको लागि सिंहासन छोडेर फेरि पनि राजा बनेका थिए। ज्ञानेन्द्रले बुल्गेरियाका राजाको हालत देखेका छन्, उदाहरण सुनेका छन्। पार्टी खोलेर राजनीतिमा होमिनु भनेको राजाको ट्याग सधैँको लागि गुमाउनु हो, असफल राजनीतिज्ञ बन्ने जोखिम मोलिनु हो। ज्ञानेन्द्रले सधैँ भन्ने गर्छन्, यदि नेपाली जनता र दलहरूले राष्ट्रिय सहमति गरेर मलाई बनाउँछन् भने म जिम्मेवारी लिन तयार छु। यो सुन्दा लोकतान्त्रिक नै सुनिन्छ, तर व्यवहारमा निकै कठिन छ। अब उनले भने जस्तै कसरी सम्भव होला त नेपालमा राजतन्त्र फर्कन, अथवा ज्ञानेन्द्र शाह फेरि पनि संवैधानिक राजाकै रूपबाट पुनर्स्थापना हुनको लागि? यो त्यति बेला मात्र सम्भव हुन्छ जब नेपालको वर्तमान राजनैतिक व्यवस्था गणतन्त्र पूर्ण रूपमा असफल हुन्छ, देशमा आर्थिक सङ्कट चरम बिन्दुमा पुग्छ र छिमेकी शक्ति राष्ट्रहरू भारत र चीनलाई नेपालमा एउटा स्थिर शक्तिको आवश्यकता महसुस हुन्छ। यसरी भन्दा मुलुकको अस्थिरता नै उनको शक्ति हो। जति धेरै दलहरू आपसमा लड्छन् र भ्रष्टाचार बढ्छ, त्यति नै ज्ञानेन्द्रको म त चुपचाप बसेको थिएँ, तिमीहरूले नै देश बिगारेका हो भन्ने भाष्य बलियो हुँदै जान्छ। ज्ञानेन्द्र शाह सिधै सडकमा आउँदैनन्, उनले सफ्ट पावर प्रयोग गरिरहेका हुन्छन्। हिमानी ट्रस्ट मार्फत गरिने सामाजिक काम, धार्मिक भ्रमणहरूमा देखिने सर्वसाधारणको भिड र बेला बेलामा होटल रेस्टुरेन्टमा देखिने कुल छविले उनलाई जनताको मानसपटलमा हराउन दिएको छैन। उनी त्यो सिकारी जस्तै हुन् जो शिकार थापेर बसेको छ र सही समयको प्रतीक्षामा छ। उनी भन्छन्, म हारेर गएको होइन, म छोडेर गएको हुँ र यही छोड्नु र हार्नु बीचको मसिनो रेखामा नै नेपालको भावी राजनीतिको एउटा अध्याय लुकेको छ। के तपाईँलाई लाग्छ नेपालमा राजा सिमियन जस्तै ज्ञानेन्द्र शाहले पनि कुनै दिन चुनावी मैदानमा उत्रिनुपर्ने स्थिति आउला वा उनी सधैँ राष्ट्रिय सहमतिकै पर्खाइमा रहनेछन्? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला अनि कथा टुडेलाई सब्सक्राइब यदि गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनुहोस् अनि सँगै रहेको बेल आइकनमा पनि थिच्न सक्नुहुनेछ है त।